मेल इन्फर्टिलिटीको बारेमा चाहिँ के भनिदिनुहोस् न डाक्टर साहब।
मेल इन्फर्टिलिटी भनेको चाहिँ नि पुरुषमा देखिने बाँझोपन, पुरुषको कारणले गर्दाखेरि सन्तान प्राप्त हुन नसक्ने अवस्थालाई मेल इन्फर्टिलिटी भनेर भन्छन् हैन। लगातार एक वर्षसम्म सम्पर्क गर्दाखेरि पनि विदाउट युज कन्ट्रासेप्सन भन्छ नि, फ्यामिली प्लानिङको साधन नअपनाइकन कुनै पनि दम्पतिले बच्चाको चाहना गर्दा गर्दै बच्चा हुन सकेन भनेदेखि निसन्तानपन हुन्छ भनेर भन्छ है। निसन्तानपन किन भयो भने खोजी गर्नुपर्छ भनेर भन्छ। त्यो अवस्थालाई निसन्तानपन भयो भनेर बुझ्न सकिन्छ हामीले।
एक वर्षभन्दा लामो समयसम्म उसले चाहिँ सन्तान पाउन सकेन।
एक वर्षभन्दा लामो, एक वर्ष नर्मली एक वर्षसम्म पनि आफै ट्राई गर्दाखेरि कुनै पनि किसिमको कन्ट्रासेप्सन भनेको फ्यामिली प्लानिङको साधन नअपनाइकन अब हामीलाई बच्चा चाहियो है, अब हामीले चाहिँ नि बच्चा पाउने प्लानिङ गर्नुपर्छ भनेर उनीहरूले प्लानिङ गरिसकेपछि र त्यो प्लानिङको प्रयास हुन्छ नि एक वर्षमा गरेपछि पनि सन्तान भएन भनेदेखि, कन्सिभ भएन, प्रेग्नेन्सी भएन भनेदेखि हामीहरूले उनीहरूलाई निसन्तान दम्पति भनेर भन्छौँ होइन। र निसन्तान दम्पति भन्दाखेरि चाहिँ नि पुरुषको पनि हुन्छ र महिलाको पनि हुन्छ, दुइटै हुन्छ।
महिला पुरुष दुवै आयो नि त दुईजना।
त्यसमा चाहिँ नि 40% पुरुषको हुन्छ कारणले गर्दाखेरि हुन्छ र 40% महिलाको कारणले गर्दाखेरि हुन्छ र 20% दुवैजनाको गर्दाखेरि हुन्छ।